स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई युके वर्किङ भिजाको वेयर हाउसको जोब देखाउँदैछु, वेयर हाउस अपरेटर। यो सबै भिजा स्पोन्सरसिप जोब हो र के हुन्छ भने युकेमा अलिक जोब भेट्न गाह्रो हुन्छ, किनभने त्यहाँ सबै राइट टु वर्कको कुरा आउँछ होइन। जुन ठाउँमा राइट टु वर्कको छ त्यो ठाउँमा तपाईँले पाउनै हुन्न है। त्यसले चाहिँ एकदम यो धेरै खोजेपछि मैले आज भेटेको छु। सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ साथीहरू। यो हेर्नु त वेयर हाउस यो अपरेटिभको छ है। यो चाहिँ भिजा स्पोन्सरसिप जोब हो। यसमा चाहिँ राइट टु वर्क छैन है त। तपाईँले यसको स्यालेरी हेर्नुभयो भने 24,000 मिनिमम, 24,000देखि 26,000 हुन्छ है त पाउन्ड स्टर्लिङ। त्यो 24,000लाई आजको एक्सचेन्ज रेटमा तपाईँले गर्नुभयो भने 41 लाख समथिङ आउँछ। सो तलब भनेको स्टार्टिङ तलब भनेको 41 लाख वर्षको भनेको है त। सो यहाँ त Holt Engineering are look out for the enthusiastic warehouse operator to join busy warehouse environment in Portsmouth, sorry Portsmouth है। के चाहिन्छ? Loading and unloading of deliveries, operating various machinery, prepare item for dispatch and picking and pack product for dispatch. तपाईँले गर्नुपर्ने चारवटा काम। Okay, to be successful in warehouse role you must have previous experience working within warehouse हो। यो तपाईँसँग एक्सपिरियन्स छ भने पहिले काम गरेको तपाईँ एप्लाई गर्नुहोला। Be physically fit for manual lifting and carrying. Manual lifting भनेको चाहिँ हातले उठाउने भनेको है त। Be able to work as a team to complete all the task and be polite and enthusiastic. So यो रिक्वायरमेन्ट, चारवटा रिक्वायरमेन्ट if you meet, र साथसाथै तपाईँले इङ्ग्लिस बोल्नुपर्छ, फेरि यो इङ्ल्यान्डमा हो त, छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो फर्म फिलअप गर्ने, पठाउने, आफ्नो first name, last name, email address, phone number, सिबीलाई यसरी यहाँ क्लिक गर्नुभयो भने खुल्छ। अनि कुनै पनि जस्तै मैले अहिले भर्खरै एकजनाको बनाएको थिएँ, त्यही हाल्ने, जस्तै विष्णु सिबी यसरी हाल्ने। अनि हेर्नु कभर लेटर यहाँ अप्सनल भनेको छ नि, प्लिज तपाईँले लेख्नुपर्छ ल। टाइप यहाँ टाइप तपाईँले यहाँ गर्नुपर्छ आफ्नो cover letter, type cover letter here है। कभर लेटर टाइप गर्नै पर्छ, किनभने दो यहाँ अप्सनल लेखेको छ है, तर लेख्नुपर्छ यो है। सो स्यालेरी भनिहाल्ने 11.5 पाउन्डदेखि 12.5 पाउन्ड हुन्छ। लगभग तपाईँको चाहिँ 24,000 पाउन्डदेखि 26,000 पाउन्डको बिचमा आउँछ है त। त्यसलाई कन्भर्ट गर्नु भने 41 लाख हुन्छ। त्यस्तै म अर्को देखाउँदैछु, जस्तै यहाँ हेर्नु भने यो पनि वेयर हाउस हो। यो चाहिँ साउथ ह्याम्पटनमा हो है। So we are looking for experience warehouse person to work in marine technology warehouse है। तपाईँले गर्नुपर्ने कामहरू to maintain, pick and pack life jacket and other marine safety product भनेको चाहिँ यो मेरिन सम्बन्धी रहेछ होइन, समुद्रको लाइफ ज्याकेटहरू बनाउने फ्याक्ट्री रहेछ, प्याक गर्नुपर्ने। अरू पनि सेफ्टी इक्विपमेन्टहरू छ, त्यो पनि प्याक गर्नुपर्ने। You will also responsible for keeping the warehouse clean, tidy and organize है। आवरली पे भनेको 12.5 pound per hour है त। तपाईँले गर्नुपर्ने भनेको मन्डे टु फ्राइडे बिहान 7देखि दिउँसो 4 बजीसम्म मात्र है त। बेनिफिट, अब बेनिफिट हामी पर्दैन, पछि अहिले एप्लाई गरौँ है। अनि तपाईँले एप्लाई फर this जबमा क्लिक गर्नु होला है। अब हेर्नुहोस् यहाँ आफ्नो इमेल हाल्नु, म एउटा हाल्दैछु, म आफ्नो रेन्डम इमेल हाल्छु ल, abc@gmail.com। First name, अब हेर्नु आफ्नो फर्स्ट नेम, लास्ट नेम, आफ्नो यो रिज्युमेलाई अपलोड गर्नु। फर्स्ट नेम, लास्ट नेम, आफ्नो रिज्युमेलाई अपलोड गर्नु। यस्ता यता आएँ, म कुनै पनि रिज्युमे दिँदैछु है। अनि नेक्स्ट गर्नु, अनि फोन, सिटी, पोस्टल कोड लेख्ने अनि एप्लाई गर्ने है त। म ब्याक गएँ किनभने मैले तपाईँलाई लिङ्क छोड्नुपर्ने हुन्छ। त्यस्तै यो पनि छ हेर्नु त, वेयर हाउस लोडर, यो चाहिँ वेयर हाउस लोडरको छ है त। यो चाहिँ वेस्ट लोथाइन भन्ने ठाउँमा रहेछ है, लिभिङस्टन भन्ने ठाउँमा है त। Full time job that gives you guarantee of 40 hour per week. तपाईँले पाउने स्यालेरी भनेको 11.44 है, यो धेरै नै हुन्छ। And chance to overtime पनि चान्स हुन्छ है। So we are looking for all, यहाँ we are looking for people of all background to join our fast paced warehouse and distribution team in Livingston, covering various tasks and duties in warehouse loader position. Okay, warehouse loader position. And we are need to speak with you regardless of your work history. तपाईँसँग केही गरी कामको एक्सपिरियन्स छैन भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ सिफ्टको आधारमा तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँ त मन्डे टु फ्राइडे बिहान 8 बजीदेखि दिउँसो 5 बजीसम्म, मन्डे टु फ्राइडे 9 बजीदेखि बिहान राति 6 बजीसम्म अथवा 10 बजीदेखि 7 बजीसम्म है। सो तपाईँले चाहिँ if you are interested then यहाँ क्लिक भएको छ नि खुल्छ है।
इमेल हाल्ने, कन्टिन्यू गर्ने। जस्तै अहिले कसरी खुल्छ यो है, खुल्छ। अनि इमेल हालेपछि तपाईँको चाहिँ आफ्नो नाम, लास्ट नेम, यो रिज्युमेलाई अपलोड गर्नु अनि सेन्ड गर्नु हो कि। म ब्याक गएँ किनभने लिङ्क छोड्नु पर्ने हुन्छ मैले। सो वेयर हाउस यो तिनवटा जब चाहिँ तपाईँलाई लिङ्क छोडिदिएको हुन्छु मैले है त भिडियोको डिस्क्रिप्सनमा। सो धेरै गाह्रो डिफिकल्ट हुन्छ यो राइट टु वर्कको कुरा आएपछि हामीले एप्लाई गर्न पाउँदैनौँ है त। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।